सब्स्क्राइब गर्नुहोस् टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।
ओपेरा ब्राउजरमा VPN कसरी युज गर्ने भन्ने बारे चाहिँ म भन्न गइरहेको छु। VPN भन्ने बित्तिकै क्लाइन्टले सर्भरसँग डाइरेक्टली इन्क्रिप्टेड फर्ममा कनेक्सन बनाएर रिक्वेस्ट रेस्पोन्सहरू गर्ने गर्दछ र जुन VPN use गरेर हामी ब्राउजर चलायो भने हामीले के चलायो भन्ने चाहिँ कसैलाई थाहा हुँदैन। त्यो चाहिँ इन्क्रिप्टेड फर्ममा हुन्छ, कसैले पनि हेर्न सक्दैन, सिक्योर फर्ममा हुन्छ, इन्क्रिप्टेड फर्ममा हुन्छ, कसैले पनि त्यो हेर्न सक्दैन। र ओपेरा ब्राउजरमा एकदमै सजिलो छ VPN use गर्नको लागि। फर्स्ट त आफ्नो फेभरेट वेब ब्राउजर खोल्नुहोस् र टाइप गर्नुहोस् डाउनलोड ओपेरा मिनी। अनि ओपेरा मिनी डाउनलोड गरिसकेपछि तपाईँहरू यहाँ लिङ्कमा आउनुहुन्छ। त्यसपछि यहाँ तपाईँले download Opera browser download opera.com मा क्लिक गर्नुहोस् यो फर्स्ट अप्सनमा। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँ यो आउँछ fast secure easy to use Opera browser। यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्, डाउनलोड नाउमा विन्डोज प्लेटफर्मको लागि। र यो डाउनलोड गरिसकेपछि यो चाहिँ डाउनलोड हुन्छ र डाउनलोड भएपछि तपाईँले यसलाई सिम्पली इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि तपाईँले ओपेरा ब्राउजर युज गर्न सक्छ। इन्स्टल गरेर सकिसकेपछि तपाईँको ओपेरा ब्राउजर यसरी खुल्छ र ओपेरा ब्राउजर खुलिसकेपछि के गर्नु पर्दैन, इन्स्टल गर्न सिम्पली नेक्स्ट नेक्स्ट क्लिक गरेपछि ओपेरा ब्राउजर इन्स्टल हुन्छ सजिलैसँग विन्डोजमा। यसरी ओपेरा ब्राउजर इन्स्टल गरिसकेपछि तपाईँको यो ओपेरा ब्राउजरको खुल्छ र यो ओपेरा ब्राउजरको ट्याबमा गएर यसको सुरुको इन्टरफेस चाहिँ यस्तो हुन्छ र सुरुमा चाहिँ यहाँ देखाइरहेको हुन्छ। र यसरी तपाईँले ओपेरा ब्राउजरको यो फर्स्ट यो लोगोमा गएर क्लिक गर्नुहोस्। यो लेफ्टको टप कर्नरमा लोगो भन्ने लोगो देखाइरहेको छ ओपेरा ब्राउजरको र यो ओपेरा ब्राउजरमा क्लिक गर्नुहोस्। यहाँ ब्राउजरमा यो ओपेरा ब्राउजरको लोगोमा क्लिक गरेपछि तपाईँले सेटिङ्स भन्ने खोज्नुहोस् र सेटिङमा आउनुहोस्। यो सेटिङ भन्नेमा सेटिङमा क्लिक गरिसकेपछि सेटिङमा आइसकेपछि तपाईँले त्यसपछि यहाँ तपाईँले यहाँ एडभान्स भन्ने देख्नुहुन्छ यो बेसिकको मुनि, यो एडभान्समा क्लिक गर्नुहोस्। एडभान्समा क्लिक गरिसकेपछि तपाईँले यो फिचर्स भन्नेमा क्लिक गर्नुहोस्। फिचर्स भन्नेमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ VPN enable VPN भन्ने र तपाईँले सिम्पली यतापट्टि यो बटनलाई यतापट्टि क्लिक गरिदिनुहोस् र यसरी तपाईँको VPN enable हुन्छ। ओपेरा ब्राउजरमा VPN enable भइसकेपछि तपाईँले लेफ्ट टप कर्नरमै देख्न सक्नुहुन्छ ओपेरा ब्राउजरको यो VPN enable भएको। यहाँ तपाईँले यो ब्लू टिक देखाइरहेको हुन्छ र तपाईँले यसरी तपाईँको ब्राउजरमा ओपेरा ब्राउजरमा VPN start भइसकेको छ र VPN start भइसकेपछि यसलाई अन अफ गर्न पनि सकिन्छ। जस्तो तपाईँले अफ गर्नु मन लाग्यो भने सिम्पली अफ क्लिक गर्दै अफ हुन्छ र अन गर्नु मन लाग्यो भने तपाईँले अन क्लिक गरेर ओपेरा ब्राउजरमा VPN चलाउन सक्नुहुन्छ। र यसमा VPN enable भएको छ कि छैन म तपाईँलाई देखाइदिन्छु। यसमा VPN enable भइसकेको छ र अब म यसमा आफ्नो IP address हेर्छु, कुन कुन कन्ट्रीको IP address देखाउँछ हेरौँ है। VPN start भइसकेपछि तपाईँले सिम्पली गएर यहाँ टाइप गर्नुहोस् show my IP। यो चाहिँ मैले कन्फर्मेसन गर्नको लागि मात्रै हेर्न लागेको हो। र तपाईँले एकछिन VPN enable गरिसकेपछि तपाईँको यो कन्ट्री चेन्ज भइसकेको हुन्छ। यो फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस्। फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि टाइम जोन युरोप देखाइरहेको छ। ट्रेसमा IP म अहिले चाहिँ युरोप देखाइरहेको छ। टाइम जोन युरोप भएको छ। Opera browser Chrome IP address चाहिँ के विन्डो 10 भन्ने चाहिँ रहेको छ। यसरी तपाईँले आफ्नो कम्प्युटरमा ओपेरा ब्राउजरको प्रयोग गरेर सजिलै VPN enable disable गर्न सक्नुहुन्छ। यदि तपाईँले डिसेबल गर्नु मन लाग्यो भने फेरि त्यही सेटिङमा गएर एडभान्स अप्सनमा गएर फिचर्समा गएर क्लिक गरेर यसलाई बन्द गर्न पनि सकिन्छ। आशा गर्छु तपाईँलाई यो भिडियो एकदमै राम्रो लाग्यो अनि हजुरलाई बेनिफिसियल पनि भयो। प्लिज लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनु होला र यस च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई मिल्दै गरोस्। धन्यवाद।